राख्न चाहन्छु। हामी त्यो गर्ने पनि छैनौँ। यो प्रतिबद्धता पनि म तपाईँहरूसँग राख्न चाहन्छु। केवल समग्र नेपालको विकासको लागि आज हामीलाई एउटा नयाँ विकासको मोडेलको आवश्यकता छ। त्यो मोडेल निर्माण गर्नका लागि हामीले रुकुमबाट केही अभियानहरू सुरु गरेका थियौँ। रुकुम उज्यालो भनेर यद्यपि त्यो अझै पुरा भएको छैन, त्यसलाई उज्यालो नेपालमा बदलेर तपाईँहरूको यहाँको योजनालाई राष्ट्रियकरण, राष्ट्रिय स्तरमा त्यसलाई स्थापित गरिएको कुरा र यहाँ एउटा नमुना जिल्ला बनाउने भनेर एकीकृत विकास योजना मैले प्रस्तावित गरेर सबै राजनीतिक दलहरूले त्यसमा समर्थन र पारित गरेर जिल्ला विकास समितिबाट पारित गरेर हामीले त्यसलाई कार्यान्वयन गरिरहेका छौँ। त्यसकै प्रतिफल आजै विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन्। त्यसकारण त्यो एकीकृत एउटा रुकुम विकास आज विस्तारित दुईवटा रुकुमहरूमा निरन्तर लागू हुनेछ। मैले मेरो ठाउँबाट यहाँको विकास र निर्माणको लागि, यसलाई अगाडि बढाउनको लागि मैले खेल्नुपर्ने आफ्नो नेतृत्वदायी भूमिका, मेरो कर्तव्य मबाट म कहिल्यै विचलित हुने छैन। यो छुट्टै जिल्ला भयो भनेर मैले बुझ्ने छैन। यो कुरा तपाईँहरूलाई म स्पष्टसँग यहाँ भन्न चाहन्छु। त्यसकारण हामी यो रुकुमलाई एउटा देशको एउटा मोडेल बनाउनुको अर्थ रुकुम मात्रै विकास गर्ने भनेको होइन। यसबाट अरूलाई सिकाउन सकियोस्, यसबाट अरू पिछडिएका क्षेत्रहरूलाई सिकाउन सकियोस्, अरू विकास निर्माणलाई अगाडि लग्न सकियोस्, यहाँको जनताको एकताबाट अरूले त्यो सिक्न सकुन् भन्ने एउटा उद्देश्यका साथ हामीले यो कुरा अगाडि गरेका छौँ। हामीले केही महत्त्वपूर्ण घोषणाहरू पनि गरेका छौँ। ती घोषणाहरूलाई हामी कार्यान्वयन गरेर जानेछौँ। अहिले ऊर्जा मन्त्री भइसकेपछि अब उत्तर गङ्गाको एउटा विवाद चलिरहेको छ। उत्तर गङ्गालाई बागलुङ लिने कि यता लिने भन्ने छ, नदी बगेतिरै गर्नुपर्छ भनेर हामी लडिरहेका छौँ। उत्तर गङ्गा हुँदै यहाँ हामी यहाँबाट तल चौरजारीसम्म, सल्ली बजारसम्म पुग्दासम्म 16वटा जलविद्युत आयोजनाहरू, सानी भेरी र ठुली भेरीमा 16वटा जलविद्युत आयोजनाहरू बन्ने गरी कामहरू, सर्वे, लाइसेन्सका कामहरू अगाडि बढेका छन्। छिटै यहाँ ठुला ठुला आयोजनाहरू बन्ने छन्। यहाँका युवा साथीहरू, यहाँका प्राविधिक साथीहरूले सबैले त्यसमा रोजगारी पाउनेछन् र सबै जनताले त्यसमा सेयर हाल्न पाउने एउटा महत्त्वपूर्ण अवसर पैदा हुनेछ। त्यसकारण हाम्रो आर्थिक विकासको लागि हाम्रो महत्त्वपूर्ण पानीलाई हामी सही ढङ्गले प्रयोग गर्नेछौँ भन्ने अन्य कुराहरू हामीले हाम्रो योजनामा अगाडि सारिसकेका छौँ। अहिले समय धेरै नभएकोले अरू धेरै कुरा राखिराख्नुभन्दा पनि अब यसलाई हामीले मध्य पहाडीको कोणबाट लुकुमदेखि चौरजारीसम्म जोडिसकेका छौँ। यो त्यो कोणबाट जोडिसकेको छ र हामी के अरे हुकाम मैकोट जाने सडकलाई हुकामदेखि खलङ्गासँग हामीले जोडिसकेका छौँ, त्यो जोडिसकेको छ र राजनैतिक रूपले पनि यो एउटै हो र भावनात्मक रूपले पनि एउटै हुनेछ। तर हामी प्रशासनिक हिसाबले हामीले जनताको सेवाको लागि सङ्घीयताको मान्यता अनुसार आज दुईवटा जिल्लाहरू बनाएका छौँ र सबभन्दा खुसी आज हामी सबभन्दा खुसी छौँ। म सबभन्दा खुसी छु। त्यो 44 वर्ष पहिले मैले देखेको भयावह दृश्य यहाँका जनताका भावनाहरूलाई आज सम्बोधन गर्न पाउँदा, आज त्यसलाई पूर्ति गर्न पाउँदा, आज त्यो एउटा कार्यालयहरूको उद्घाटन गरेर तपाईँहरूलाई जिम्मा लाउन पाउँदा म अत्यन्तै खुसी छु र हर्षित छु। त्यसकारण यो हर्ष तपाईँहरूसँग साट्न म आएको हुँ। सिङ्गो मन्त्रालय यहाँ आएको छ, सिङ्गो गृह मन्त्रालय यहाँ आएको छ यो खुसीमा खुसी साट्नका लागि। त्यसकारण हाम्रो यो के अरे अभियान अब नयाँ ढङ्गले अगाडि बढ्नेछ र यो सुरुवातलाई हामी एउटा उपलब्धिको रूपमा लिएर अगाडि बढ्नेछौँ र हाम्रा खामवासी दाजुभाइ दिदीबहिनीहरूका पनि भावनाहरू छन्, उहाँहरूका पनि जिज्ञासाहरू छन् र हामीले विशेष क्षेत्र, संरक्षित क्षेत्रहरूका कुराहरू पनि गरेका छौँ। ती कुराहरूले कार्यान्वयन भइरहेका छन्, ती कुराहरू पनि हामी कार्यान्वयन गरेर अगाडि जानेछौँ। यही कुरा म यहाँहरूसँग राख्दै तपाईँहरूको एउटा खुन पसिनाको कारणले, तपाईँहरूको सहयोग र समर्थनको कारणले मैले पाएको जिम्मेदारी तपाईँहरूप्रति मात्रै उत्तरदायी भएर, जनताप्रति उत्तरदायी भएर मात्रै काम गर्ने प्रतिबद्धता म राख्न चाहन्छु। र अन्तमा मलाई लामो कुरा नगरिकन राष्ट्रिय राजनीतिमा नयाँ मोड आएको छ। राष्ट्रिय राजनीतिमा आएको नयाँ मोडलाई पनि तपाईँहरूले बुझ्न जरुरी छ। नेपालको विकास र प्रगतिका लागि विविध पार्टीहरू, धेरै पार्टीहरू भएर अब यो अगाडि बढ्नुभन्दा संविधानले पनि केही पार्टीहरूलाई सीमित गर्ने खालले एक खालको थ्रेस होल्डको व्यवस्था राखेको छ। एकातिर भने अर्कोतिर एउटा वाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउने दृष्टिकोणबाट वाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र के एउटा गठबन्धन बनाएर अगाडि जाने, स्थायी सरकार निर्माण गर्ने, स्थायित्व, राजनीतिक स्थायित्वसहित देशको आर्थिक विकास, समृद्धि र समाजवादतिर लैजाने उद्देश्यले हामीले अस्ति मात्र एउटा महत्त्वपूर्ण एउटा ऐतिहासिक निर्णय गरेका छौँ। Nepal communist party UML, Nepal communist party माओवादी केन्द्रको एउटा धेरै लामो छलफल र बहसपछि एउटै पार्टी निर्माण गर्ने एउटा अभियानलाई हामीले निष्कर्ष पुर्याएका छौँ र त्यसमा नयाँ शक्ति पार्टीलाई पनि हामीले जोडेका छौँ। त्यो ऐतिहासिक घोषणा भएको छ। केवल कम्युनिस्ट पार्टीहरू मात्रै होइन, त्यसमा हामी अरू प्रगतिशील र परिवर्तनकामी सबै पार्टीहरूलाई जोडेर जाने एउटा प्रक्रिया अगाडि बढाएका छौँ र यसबाट प्रजातान्त्रिक समूहका पार्टीहरू पनि एकीकृत हुने प्रक्रिया अगाडि बढेको छ। यसरी यो एउटा राजनैतिक ध्रुवीकरणले स्वस्थ प्रतिस्पर्धालाई अगाडि बढाउने, राष्ट्रप्रति जनताप्रति अझ थप जिम्मेवार बनाउने कुरा मैले महसुस गरेको छु। त्यसले हाम्रो राष्ट्रलाई अझ उपलब्धितिर लैजानेछ भन्ने विश्वास गरेको छु। यो राजनैतिक नयाँ परिघटना र परिवेश पनि अगाडि आइरहेको कुरा पनि यहाँलाई म संक्षिप्त रूपमा जानकारी गराउँदै अहिलेलाई मैले यहाँहरू सबैलाई फेरि यो सफलताको लागि यहाँको सबै नेतृत्व टिम र यहाँका सबै राजनीतिक दलहरू, यहाँका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उत्साहपूर्ण तरिकाले आउनुहुने यहाँ कलाकार मयूर नाच, पञ्चे बाजा, सेरङ्गी नाच, स्वागत नाच,